विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी जारी मूल्य वृद्धि र त्यसको नियन्त्रणका लागि गर्न सकिने उपायको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र पछिल्लो समय विद्यार्थी आन्दोलन खास गरी सरकारले मूल्यवृद्धि हरेक विषयमा मूल्यवृद्धि भइसकेपछि विद्यार्थी सङ्गठनहरू सडकमा उत्रने र मूल्यवृद्धि फिर्ता लिन बाध्य बनाउने अवस्था यसअघि विद्यार्थी आन्दोलनमा देखिन्थ्यो भने यसपटक विद्यार्थी आन्दोलन केही कमजोर हो कि जस्तो देखिएको छ। सरकारले सदनमा बजेट प्रस्तुत गरेसँगै बजेट पास हुनुभन्दा पहिल्यै खाद्य सामग्रीहरूको मूल्य आकाशिएको अवस्था छ भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि 15-15 दिनमा भइरहेको छ, जुन अन्तर्राष्ट्रिय मुद्रा र नियमअनुसार भइरहे पनि नेपालीले धान्न नसक्ने अवस्थामा मूल्य वृद्धि पुगिसकेको अवस्था छ र यसलाई नियन्त्रणका लागि विद्यार्थी आन्दोलन अब कुन दिशामा अगाडि बढ्ला र कसरी मूल्यवृद्धि नियन्त्रणका लागि सरकारलाई दबाब दिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन अनेरा सोभियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत र नेपाल विद्यार्थी सङ्घ जो प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको रूपमा रहेको नेपाल विद्यार्थी सङ्घका पूर्व सहमहामन्त्री नेपाल विद्यार्थी सङ्घका नेता बलदेव तिमिल्सिना। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार।
सुरुवात बस्नेतज्यूबाट गरेँ मैले। खास गरी कालोबजारी, मूल्यवृद्धि लगायतका विषयमा विद्यार्थी आन्दोलन यसअघि तपाईँहरू प्रतिपक्षमा हुँदा वा सत्ता पक्षमा हुँदा पनि सरकारले गरेका निर्णय, मूल्यवृद्धि सम्बन्धी निर्णयहरू, पेट्रोलियम पदार्थका मूल्यवृद्धिका विषयमा सडकमा निकै नारा जुलुस गर्दै हिँड्नु भएको देखिन्थ्यो यसअघि र यसपटक बजेट सँगसँगै अन्य उपभोग्य वस्तुको मूल्यवृद्धि पनि व्यापक मात्रामा भइराखेको अवस्था छ। तर विद्यार्थी सङ्गठनहरू केही शिथिल हो कि, आन्दोलन उठ्न नसकेका हो कि वा दबाब दिन नसकेका हो कि जस्तो देखिया छ। किन यस्तो कमजोर जस्तो देखिया होला?
निश्चय नै नेपालको विद्यार्थी आन्दोलन जब जब मुलुकमा मूल्यवृद्धि हुन्छ, महँगी बढ्छ, भ्रष्टाचारी हुन्छ, कालोबजारी हुन्छ र खास गरिकन पेट्रोलियम पदार्थमा मूल्यवृद्धि हुने र त्यसले समाजका सबै क्षेत्र अङ्गमा प्रत्यक्ष हिसाबले प्रभाव पार्ने अर्थमा हामी विगत लामो समयदेखि नेपालको विद्यार्थी आन्दोलन विशेषतः पेट्रोलियम पदार्थको मूल्यवृद्धिका विरुद्धमा सशक्त रूपमा उत्रिँदै आएको, जो यहाँले चर्चा गर्यो त्यो साँचो कुरा हो। र यसको मतलब अहिले पनि हामी आन्दोलनमा छैनौँ भन्ने प्रश्न होइन, हामी आन्दोलनमा छौँ। हामीले अस्तिको दिन मात्रै चाहिँ आपूर्ति मन्त्री जो मातृका यादवज्यूलाई चाहिँ हामीले संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट ज्ञापन पत्र पेश गरेका छौँ। देशैभरका विभिन्न चाहिँ क्षेत्रमा, जिल्लामा, कलेजहरूमा चाहिँ पनि आन्दोलन र सङ्घर्षका कार्यक्रमहरू भइरहेका छन् र हामीले सरकारलाई भनेका छौँ कि सरकार आफै व्यापारी हुन सक्दैन, जसले छिन छिनमा अंश अंशमा पाइला पाइलामा नाफा र नोक्सानको हिसाब गरेर जनताको ढाड सेक्ने काम न त नेपाल आयल निगमले गर्न सक्दछ न नेपाल सरकारले गर्न सक्दछ भन्ने हाम्रो भनाइ हो। खास गरिकन विगतमा बिना आधार हचुवाको भरमा अत्यन्तै अपारदर्शी ढङ्गले, मनोमानी ढङ्गले चाहिँ वृद्धि गर्ने गरिएको पनि थियो र त्यो अवस्थामा हामीले त्यही ढङ्गले आन्दोलन पनि सशक्त रूपमै गर्दै आएकै नै थियौँ। र अहिले पछिल्लो चरणमा साना साना श्रृङ्खला खास गरिकन स्वचालित अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा वा घट्दा चाहिँ बढेमा यहाँ पनि बढ्ने, घटेमा यहाँ पनि घट्ने भनेर चाहिँ एउटा स्वचालित प्रकारको मूल्य निर्धारण प्रणालीमा पनि त्यो एक हिसाबले भन्ने हो भने विद्यार्थी आन्दोलनको जगमा त्यो प्रणाली पनि कायम भएको हो। र हामीलाई थाहा छ विगतमा हामी 145 रुपियाँसम्म पनि कुनै बेलामा पेट्रोलियम पदार्थको मूल्य भएको थियो र आज अहिले पछिल्लो फेजमा आउँदाखेरि अहिले पटक पटक गरेर 113 रुपियाँ पुगेको छ। र यसलाई सरकारले स्वचालित मूल्य अनुसार यो बढेको हो, अन्तर्राष्ट्रिय बजारमा बढेको हो, त्यस अर्थमा हामीले पनि बढाएका हौँ भनेर अस्ति मन्त्रीज्यूले हामीसँग भन्नुभएको थियो। तर हामीले भन्यौँ यो सरकार चाहिँ व्यापारी होइन। अर्को कुरा म रामचन्द्रजी यहाँलाई के स्पष्ट पार्न चाहन्छु भने अहिले पनि ठिक छ, हरेक वर्ष मूल्य वृद्धि भएसँगै भन्ने के गरिन्छ भने नेपाल आयल निगम यति यति करोड घाटामा छ, यति अर्ब घाटामा छ, यति लाख घाटामा छ भनेर भन्ने गरिन्छ। अहिले यो बढाउँदा पनि कति 1 रुपियाँ कति घाटामै छ भन्ने कुराकानी गरिएको छ। तर म के स्पष्ट पार्न चाहन्छु भनेदेखि हुनसक्छ नेपाल आयल निगम घाटामा पनि भएको हुनसक्छ, तर अहिले पनि 1 लिटर पेट्रोलमा 40 रुपियाँ कर चाहिँ नेपाल सरकारलाई आयल निगमले तिर्छ। 1 लिटर पेट्रोलमा 40 रुपियाँ कर तिरिसके पछाडि यो घाटा नाफाको हिसाब आएको हो। आयल निगम घाटामा पनि हुन सक्ला एउटा कुरा, तर सरकार घाटामा हुन सक्दैन।
होइन? त्यसले गर्दाखेरि सरकारले जनताको सरकार अभिभावक हो, सरकारले जनतालाई राहत दिनुपर्छ, सरकारले जनतालाई सहुलियत दिनुपर्छ, सुविधा दिनुपर्छ। त्यस अर्थमा आयल निगमले सरकारलाई तिर्ने कर कटौती गर्ने हो भने त्यो घाटाको प्रश्न उठ्दैन। त्यस कारणले गर्दाखेरि त्यो करको समेत पक्षलाई हेरिकन मात्रै हामीले मूल्य निर्धारण गर्नुपर्छ। त्यस अर्थमा अन्तर्राष्ट्रिय बजारमा केही बढे तापनि सरकारले नेपाली जनता जो गरिबीको निरपेक्ष रेखामुनि रहेका छन्, जसको ढाड सेकिएको छ, यसले तमाम क्षेत्रमा चाहिँ एउटा चाहिँ असर गरेको छ र अहिले जनतालाई राहत दिने, सेवा दिने, सुविधा दिने एउटा स्थिर र स्थायी प्रकारको वामपन्थीहरूको सरकार आएको छ। यस्तो बेलामा चाहिँ सरकारले आफूले जनताको पिरमर्कालाई आफ्नो पिरमर्का ठानेर जनतालाई सुविधा दिने कुरामा, जनतालाई राहत दिने कुरामा, जनतालाई सहुलियत दिने कुरामा सरकार आफै अग्रसर हुनुपर्छ भन्ने हाम्रो भनाइ।
तिमल सेनाज्यू, पछिल्लो समय मूल्य वृद्धि खास गरी बजेट भाषण, संसदमा बजेट भाषण भइसकेपछि बजेट पास हुने कता हो कता, तर खाद्य वस्तुको मूल्य निकै आकाशीय अवस्था छ, कृत्रिम अभाव बजारमा देखिन्छ र पेट्रोलियम पदार्थको मूल्य वृद्धि 15-15 दिनमा यसपटक पछिल्लो समय बढिराखेको अवस्था छ, कुनै पटक नै घटेको छैन। 6 पटक मूल्य वृद्धि भयो ओली नेतृत्वको सरकार बनेपछि, तर कुनै पटक पनि मूल्य घटेको अवस्था छैन। र यसलाई तपाईँहरूले यसअघि विद्यार्थी आन्दोलन सडक तातिने गर्थ्यो, मूल्य वृद्धि फिर्ता लिन सरकारलाई बाध्य बनाउनु भएको धेरै उदाहरणहरू पनि छन्। यसपटक सत्ता पक्ष समर्थित विद्यार्थी सङ्गठनहरूले दबावको कार्यक्रम हामीले भित्रभित्र गरिरहेका छौँ, सडकमा नआए पनि भनेर भनिरहनु भएको स्थिति छ। तपाईँहरू चाहिँ के गरिरहनु भएको छ यति बेला?
अहिले नेपाल विद्यार्थी सङ्घ खास गरी यो मूल्य वृद्धिलाई हामीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँग मात्रै जोडेर हेरेर पुग्दैन। एकातिर पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई आधार देखाइएर र अर्कोतिर बजेट भाषणमा केही व्यवस्थाहरू, यो भ्याट रिफन्ड जुन थियो त्यो सहुलियत खारेज गरिएको विषय र केही भन्सार दर वृद्धि गरिएको विषय देखाएर 81 बजेट भाषण भएको भोलिपल्टैदेखिबाट कृत्रिम मूल्य वृद्धि गरिएको छ। त्यो अर्को विषय। र तेस्रो विषय, सरकार यो विषयमा कुनै सरोकार नराखिकन यो कृत्रिम मूल्य वृद्धि छ, कालो बजारी छ, यो जुन अभावको सिर्जना गरिएको छ, यस्ता विषयहरूलाई सरकारले नियन्त्रण गर्नु पर्थ्यो। त्यो नियन्त्रण नगरिकन सरकार मुख दर्शक बनेर बसिरहेको अवस्था छ। र यो सन्दर्भमा अहिले नेपाल विद्यार्थी सङ्घ निरन्तर सडकमा सङ्घर्ष गरिरहेको छ। विद्यार्थी आन्दोलन अहिले अघि सुरेन्द्रजीले भन्नुभयो उहाँहरू पनि सडकमै छौँ भनेर, सडकमा हाम्रो जम्का भेट हुन सकेको छैन। यद्यपि अब यो विद्यार्थी आन्दोलन नै अलिकति फरक ढङ्गले, यो विद्यार्थी आन्दोलन यो सत्ता पक्ष प्रतिपक्ष भन्ने विगतमा कहिले हुँदैन थियो। हाम्रै मातृ पार्टी सडकमा हुँदा पनि हामीले सङ्घर्ष गरेका कयौँ त्यस्ता दृष्टान्तहरू छन्। यद्यपि अहिले सुने मैले समाचारमा उहाँहरूले आपूर्ति मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउनु भयो, त्यो पनि आन्दोलनको एउटा चरण हो, सबै कुरा नेगेटिभै लिनुपर्छ भन्ने छैन। यद्यपि हामी अहिले सडकमा छौँ। यसभन्दा अगाडि म यहाँलाई स्मरण गराउन चाहन्छु, डिजेल र मट्टीतेलको मूल्य वृद्धि केही यो नेपाल विद्यार्थी सङ्घको आन्दोलनको बलमा विशुद्ध नेपाल विद्यार्थी सङ्घ बाहेक अरू कोही सडकमा निस्किने अवस्था बनेन, केही मूल्य वृद्धि फिर्ता गरियो। यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा केही कुरा म सुरेन्द्रजीसँग सहमत छु। यद्यपि यो 15-15 दिनमा मूल्य समायोजन गर्ने जुन प्रावधान छ त्यसलाई पनि हामीले कायम गर्न सकेनौँ। त्यसलाई नै टपेर एक महिनामा 4 पटक मूल्य वृद्धि गरियो। अहिले त यो जुन ओली सरकार आइसकेपछि त 6 पटक भयो तपाईँले भन्नुभयो। त्यसमा पनि एक पटकमा मूल्य वृद्धि गर्दा 2 रुपियाँदेखि 2 रुपियाँ 50 पैसा भन्दा नबढाइकन मूल्य वृद्धि गर्ने भन्ने जुन त्यो सहमति थियो, अन्तर्राष्ट्रिय स्तरको एउटा मापदण्ड बनाइएको छ, त्यसलाई पनि अहिले उल्लङ्घन भएको छ। अर्को कुरा म यहाँलाई उल्लेख गरौँ, यो जुन यदि मूल्य वृद्धि सकेसम्म गर्दै नगर्ने, हामीले अन्तर्राष्ट्रिय मूल्य समायोजन गर्ने नाममा हामी अर्काका लागि मात्रै काम गरेका त होइन नि त। नेपाल सरकारको पहिलो प्राथमिकता त नेपाली जनतालाई मर्का नपर्ने, नेपाली जनताको हितलाई ध्यानमा दिने अथवा सामाजिक जनजीविकालाई सहज बनाउने, नेपाली जनताको चुलोमा परिरहेको मर्कालाई चुलै बन्द गर्ने गरी त प्रस्तुत हुनु भएन नि त। त्यसकारण यदि यो मूल्य समायोजन गर्ने सन्दर्भमा यदि धेरै वृद्धि गर्नुपर्ने अवस्था आयो भने यो मूल्य स्तरीकरण कोष भनेर जुन नेपाल आयल निगममा छ अहिले पनि, त्यसमा मैले हेरेको छु, म अपडेट छु, मैले जानकारी पाएसम्म अरबौँ पैसा त्यहाँ छ। त्यो पैसा ल्याएर समायोजन गरेर मूल्य वृद्धिलाई रोक्ने भन्ने खालको जुन कुरा थियो, जुन सहमति थियो, त्यसलाई किन अहिले युज गर्न उपयुक्त ठानिएन, होइन?
त्यो कोष निष्प्रभावी बनाइयो।
एक हो, निष्प्रभावी बनाइयो किन? एक।
अर्को कुरा आयल निगमभित्र हामीले सधैँभरि प्रत्येकचोटि बहसको विषय बन्ने कुरा होइन, त्यहाँका कार्यकारी निर्देशकले समय नपुगिकन राजीनामा दिनुपर्छ अथवा हटाउनुपर्छ, पटक पटक मुद्दा मामला जानुपर्छ, केसमा जानुपर्छ। यो किन भन्दा त्यहाँभित्र अनियमितता छ, त्यहाँभित्र चुहावट छ। त्यो अनियमितता चुहावटलाई नियन्त्रण गर्ने दायित्व कसको? त्यो सरकारको हो कि होइन? यस्ता कुरामा ध्यान नदिकन यति धेरै मूल्य वृद्धि गर्यो, जब तपाईँको 98-99 रुपियाँ भएको पेट्रोलको मूल्य आज 113 पुगेको छ, अझ हामी भन्दैछौँ अन्तर्राष्ट्रिय मूल्य बराबरको छैन होइन। त्यहाँदेखि यो अत्यन्त गैर जिम्मेवारीपूर्ण काम भएको छ। यो कुरालाई अलिकति मैले अघि पनि भने, जुन 15-15 दिनमा समायोजन मूल्य समायोजन गर्ने कुरालाई पनि हामीले त्यो बाउन्डरी त मिच्यौँ होइन। 15-15 दिनमा हुन्थ्यो भने एक महिनामा 4 पटक त बढ्दैन थियो। त्यहाँदेखि यस्ता विषय यो चाहिँ विश्व यो आयल निगमलाई सरकारले कन्ट्रोल गर्न सकेन या सरकारको नियत यो जनतालाई दुःख दिने खालको भयो भन्ने कुराको ढङ्गले लिनुपर्छ, एउटा कुरा यो। अर्को कुरा जुन चरम मूल्य वृद्धि अहिले भएको विषय यहाँले उठाउनुभयो, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारण एउटा त त्यो भयो। अर्को विषय अहिले यति धेरै लापरवाही यो बजारमा देखिरहेको छ कि बजेट भाषण भइसकेपछि खास गरी बजेट भाषणको दिन भन्सार बन्द हुन्छ, भन्सारको कुनै कारोबार हुँदैन होइन, हाम्रो त्यो प्रावधानै छ नि। तर अब बजेट भाषण पछाडि त्यो मूल्य समायोजनमा गएर नयाँ दर रेट कायम भइसकेपछि बजारमा सामान आइपुग्न त धेरै समय लाग्छ नि त। त्यहाँमाथि हाम्रो जस्तो नेपालको सिस्टम होइन, हाम्रो जस्तो भन्सार सिस्टम त तपाईँको एउटा सामान भन्सारबाट छुट्यो भने यहाँ बजारमा, हाम्रो राजधानीको बजारमा आइपुग्न त कति दिन लाग्छ भने नयाँ मूल्य नयाँ भन्सार रेट कायम भइसकेपछि निश्चित रूपमा समय लाग्छ। तर विडम्बना, बजेट भाषण आएको भोलिपल्टदेखि बजारको मूल्य वृद्धि किन गरिन्छ? तपाईँको अहिले पनि तपाईँ यो खुद्रा व्यापार सङ्घको एउटा आँकडा मैले हेरेको थिएँ, यो करिब 15% वृद्धि भएको छ। यो एक महिनाभरि यही रेन्जमा जाने हो भने 45% पुग्छ वृद्धि होइन। तपाईँ चामल प्रति बोरा 100 रुपियाँ वृद्धि गरिएको छ होलसेल मूल्य। त्यसपछि खाने तेलमा प्रति लिटर 70 रुपियाँ वृद्धि गरिएको छ, दाल प्रति किलो 10 रुपियाँ वृद्धि गरिएको छ, चिनी प्रति किलो 10 रुपियाँ वृद्धि गरिएको छ। भनेपछि यो होलसेल मूल्य हो। यसलाई खुद्रा मूल्यसम्म पुग्दा तल्लो तहको सामान्य जनताको पहुँच भएको अथवा मानिस कर्णालीका जनताले यसलाई किनेर खानु पर्दा अबको रेट कहाँ पुग्छ होइन। त्यसकारण मेरो सुरेनजी मेरो मित्र हुनुहुन्छ, विद्यार्थी आन्दोलनमा हामी सँगै हिँड्यौँ, उहाँले अघि भन्नुभयो यो बलियो सरकार, यो जनताको पक्षमा काम गर्ने सरकार, जनताको बलियो एकदम भरपर्दो अभिमत लिएको सरकार, तर यो सरकारले यही रफ्तारमा जाने हो भने कसका निम्ति काम गर्ने, जनताका निम्ति हेर्ने कि नहेर्ने, यो गम्भीर विषय बनेको छ। त्यसकारण यो फेरि एउटा अघि मैले भने जुन सामान भन्सारबाट छुट्दै नछुटिकन यहाँ आएर त्यसरी मूल्यवृद्धि गरिएको छ। अर्को कुरा पुरानो स्टक सामानमा सम्म मूल्यवृद्धि गरिएको छ एकातिर भने अर्कोतिर त अब यसलाई यो त कालोबजारी बढ्दैछ, कृत्रिम अभाव सिर्जना गरिँदैछ। यो कुराको नियन्त्रण गर्ने निकाय होइन, आपूर्ति मन्त्रालय, वाणिज्य मन्त्रालय या विभाग, यो खालको अनुगमन हामीले कतै पनि देखेनौँ। त्यही कारण यस्ता विषयहरू अब गम्भीर ढङ्गले हामीले उठाइएन भने, यो कुरामा सरकार गम्भीर नबन्ने भने यो अत्यन्त भयानक अवस्था छ, जनजीवन नै कष्टप्रद बन्ने अवस्था छ। त्यसका निम्ति मैले भने नेपाल विद्यार्थी सङ्घ निरन्तर सडकमा छ, सडक आन्दोलन गरिरहेको छ। अब यो हामीसँग त सङ्घर्षको विकल्प रहेन, तर सरकार जिम्मेवार बन्न सकेन।
वास्तवज्यू, जस्तो बजेट भाषणको भोलिपल्टबाट जुन हिसाबले बजारमा मूल्यवृद्धि देखियो, उहाँले एउटा डाटा प्रस्तुत गर्नुभयो, उहाँले प्रस्तुत गरेको डाटाकै हाराहारीमा मूल्यवृद्धि भएको अवस्था छ। आम साधारणले हरेक पटक मूल्यवृद्धि भएसँगै विद्यार्थीहरूलाई सम्झने गर्छन्। खास गरी विद्यार्थीहरू सडकमा निस्किए भने एउटा राज्यलाई दबाब हुन्छ र नागरिक समाज सर्वसाधारणहरूले विद्यार्थीको आन्दोलनलाई एकबद्धता जनाउने साथ दिने गरेका थिए यस अघि पनि। अब तपाईँहरू सत्तारूढ दलसँग नजिक हुनुहुन्छ, निकट हुनुहुन्छ, सरकार बलियो सरकार छ, त्यो सरकारलाई मूल्य वृद्धि नियन्त्रण गर्नका लागि तपाईँहरूले आन्तरिक रूपमा केही दबाब त दिइरहनु भएको छ। अब थप दबाबका कार्यक्रम चाहिँ कसरी अगाडि बढाउने?
निश्चय नै नेपालको विद्यार्थी आन्दोलन दबाब जागरण र खबरदारीको एउटा अविच्छिन्न प्रतिपक्षी आन्दोलन हो र त्यो भूमिका हामीले इतिहासमा पटक पटक अदा गर्दै आएका छौँ। हामीसँग वैचारिक रूपले नजिक रहेको पार्टी अहिले सरकारमा छ, सत्तामा छ। कतिपय मान्छेलाई भ्रम पनि पर्छ कि अब यी विद्यार्थी सङ्गठनहरू पनि सत्तारूढ भए भनेर। यो कुरा म खारेज गर्न चाहन्छु, किनकि विद्यार्थी नेताहरू विद्यार्थी सङ्गठनसँग सत्तामा कहिले पनि जाँदैन। सत्तामा जाने हाम्रो उद्देश्य पनि छैन, लक्ष्य पनि छैन। विद्यार्थी हुन्जेल, विद्यार्थी नेता हुन्जेल, विद्यार्थी सङ्गठन रहन्जेल पात्रहरू फेरिन सक्छन्। भोलि कोही विद्यार्थी नेता पार्टीमा गएर नेता भनेर आउला, त्यो अलग कुरा हो। त्यति बेला ऊ विद्यार्थी नेता रहँदैन, विद्यार्थी सङ्गठनको रूपमा पनि हुँदैन। त्यसैले विद्यार्थी आन्दोलन हमेसा प्रतिपक्षी आन्दोलन हो र यसले आफ्नो धर्म निर्वाह गरि नै रहन्छ। म धेरै कुरासँग सहमत छु बलदेवजीको कि वास्तवमा विद्यार्थी आन्दोलनमा हामीले विगतमा उठाउँदै आएका कुराहरू अधिकांश साझा नै पनि छन्। हामी राष्ट्रियताका सवालमा, जनजीविकाका सवालमा, महँगीका सवालमा र जनताको चुलो चौकोसँग जोडिएको सवालमा बोलिदिने चाहिँ विद्यार्थी सङ्गठनहरूलाई निश्चय नै जनताहरूले सम्झिएका छन्। यो हाम्रो एउटा ऐतिहासिक कार्यभार नै पनि हो, किनकि नेपालमा विद्यार्थी आन्दोलनको आफ्नै मौलिकता पनि छ, आफ्नै पहिचान पनि छ, आफ्नै इतिहास पनि छ। कयौँ राजनीतिक दलभन्दा जेठो पाएको आन्दोलन पनि विद्यार्थी आन्दोलन हो। यस अर्थमा पनि यसको आफ्नै गौरव पनि छ र जनताले अपेक्षा पनि गर्दछन्। त्यसअनुसार हामीले भूमिका निर्वाह गरिरहेका छौँ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदै गर्दा संयुक्त विद्यार्थी आन्दोलनका तत्कालीन शहीद देवीलाल पौडेलको शहादतको कुरा पनि म यतिखेर सम्झिरहेको छु। त्यसैले हामीले सडक छोडेका छैनौँ र हामीले छोड्न पनि मिल्दैन। हामी जनताको जनजीविकाको प्रश्नसँग हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ। मित्र बलदेवजीले जम्का भेट हुन सकेको छैन हाम्रो चाहिँ सडकमा भन्ने कुराकानी गर्नुभयो। जम्का भेट सबै मोर्चाहरूमा भएको छैन। र अस्ति माननीय मन्त्रीज्यूसँग ज्ञापन पत्र बुझाउने बेलामा नेवी सङ्घका अध्यक्षज्यूसहित हामी अनराष्ट्रिय अखिल क्रान्तिकारी हामी सबै संयुक्त रूपमा नै थियौँ। हामीले त्यो साझा डकुमेन्ट नै मन्त्रीज्यूसँग हामीले बुझायौँ र हामीले चाहिँ थप कार्यक्रम पनि हामी साझा ढङ्गले गर्ने भनेर पनि हामी गएकै छौँ। अब कतिपय सन्दर्भ र कुराकानी हुन्छन्। अब हिजो हामीले देखेका छौँ होइन, हिजो नेपाली काङ्ग्रेसले पनि लामो समय सरकारको नेतृत्व गरेकै छ र काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदै गर्दा अन्तर्राष्ट्रिय बजार मूल्य समायोजनकै नाममा 145 रुपियाँसम्म पेट्रोलमा हामीले तिर्नु परेकै हो। यसको मतलब म नेवी सङ्घलाई त्यहाँ मुछ्न चाहन्न फेरि, किनकि त्यो सरकारमा विद्यार्थी आन्दोलनको नेपालमा एउटा परिचय छ। सरकारमा जोसुकै होस् त्यसले नेपालको विद्यार्थी आन्दोलनलाई फरक पार्दैन, किनकि विद्यार्थी आन्दोलन स्थायी प्रतिपक्षी आन्दोलन हो। हिजो नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकारले मूल्य बढाउँदै गर्दा पनि नेवी सङ्घ र हामी संयुक्त रूपले साझा रूपले आन्दोलनमा थियौँ नै। र आज पनि म भन्न चाहन्छु, खास गरिकन अहिले यहाँ अनिराष्ट्रियको साथी हुनु भएन, हामी अघि सँगै एउटा आन्तरिक छलफलमा पनि थियौँ र अहिले उहाँहरूको पनि प्रतित्वकै हिसाबले अहिले म यहाँ राख्न चाहन्छु कि हामीसँग नजिक रहेको पार्टी सरकारमा हुँदैन, सत्तामा हुँदैन, हाम्रो मुखमा भोटे दालचा लागेको छैन, लाग्नेवाला पनि छैन, लाग्नुपर्ने कारण पनि छैन। किनकि विद्यार्थी आन्दोलनको स्वत्वको कुरा मैले अघि नै गरि नै सकेँ र हामीसँग नजिक रहेको राजनीतिक दलले हाम्रो जनवर्गीय सङ्गठनको अर्थमा हाम्रा मुद्दाहरूमा, विद्यार्थी समुदायका मुद्दामा, विद्यार्थी आन्दोलनका कार्यभारका सन्दर्भमा हामीलाई एक हदसम्मको स्वायत्तता चाहिँ हाम्रो मातृ पार्टीले पनि हामीलाई दिएकै छ र हामी जनताका न्यायपूर्ण मुद्दाहरू, विद्यार्थीका न्यायपूर्ण आवाजहरू लिएर जानका निम्ति सडकमा हामी हमेसा स्वतन्त्र छौँ। कहिलेकाहीँ अहिले ठ्याक्कै म के स्पष्ट नेवी सङ्घसँग हामी कहिले जम्का भेट हुन सकेका छौँ, कहिले हुन सकेका छैनौँ। खास गरिकन जेन्युन विद्यार्थीका मात्रै मुद्दा र चाहिँ जनजीविकाका मुद्दा मात्रै र पेट्रोलियम पदार्थका मुद्दा मात्रै, यी हाम्रा साझा विषय ऐतिहासिक रूपले श्रृङ्खलाबद्ध रूपले हुन् र त्यस मोर्चामा हामी भेट हुन्छौँ, भइरहेका पनि छौँ, अझ हुने पनि छौँ होइन। तर कतिपय कुराहरूमा हाम्रो केही डिफर अब परिस्थितिजन्य हिसाबले चाहिँ उहाँहरू अघि थोरै सङ्केत गर्न खोज्दै हुन्थ्यो बलदेवजीले कि अहिले वामपन्थीहरूको मोटामोटी दुई तिहाईको सरकार छ र यो कम्युनिस्ट एक अधिनायकवाद यहाँ आउँदैछ, सर्वसत्तावाद आउँदैछ भनेर उहाँहरूले प्लेकार्ड बनाउने ठाउँमा, ब्यानर बनाउने ठाउँमा हामी त्यो विषयसँग चाहिँ सहमत छैनौँ। यो कुनै चाहिँ रक्तपातपूर्ण क्रान्तिको प्रक्रियाबाट वा सत्ता कब्जाको माध्यमबाट वा अलोकतान्त्रिक प्रक्रियाबाट नेपालको कम्युनिस्ट पार्टी अहिले दुई तिहाईको नजिक पुगेको होइन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। जनताको अत्यन्तै लोकप्रिय जनमतका आधारमा जनताले भोट दिएर होइन, उहाँ नेवी सङ्घका साथीहरूले, नेपाली काङ्ग्रेसका मित्रहरूले वकालत गर्ने जस्तै लोकतन्त्रमा भाग लिएर प्रक्रिया पुरा गरेर जनताको पक्षमा काम गरेर जनताको मत लिएर चाहिँ आएका दलहरू हुनुको नाताले गर्दाखेरि ती दलहरू जनताप्रति अहिले भर्खरै गैर जिम्मेवार होलान्, जनताप्रति अहिले भर्खरै तिनले नाइनास्ती गरिहाल्लान्, यस्तो हामीलाई लागिहालेको छैन। तर फेरि के हो भने उहाँहरू सरकारमा भएका कारणले हामीले चाहिँ हामीलाई अघि मैले स्पष्ट गरिसकेँ, विद्यार्थी आन्दोलन आफूलाई लागेका जायज मुद्दामा, न्यायपूर्ण मुद्दामा, जनताका जनजीविकाका मुद्दामा आन्दोलन गर्न स्वतन्त्र छ र त्यो हामीले गरी पनि राखेका छौँ होइन। खालि यसमा सर्वसत्तावादी भयो भनेर उहाँहरूले अहिले तपाईँलाई म आरसीजी चाहिँ तपाईँ टेलिभिजनमा समाचारहरू देखाइरहनु भएको छ, हामी हेरि पनि राखेका छौँ। अब पेट्रोलियम पदार्थको आन्दोलन भनेर चाहिँ नारा चाहिँ वामपन्थी सर्वसत्तावादको बढी लगाइ पनि रहनु भएको छ। यद्यपि त्यो उहाँहरूको राजनीतिक स्वतन्त्रताको कुरा हो, यो लोकतन्त्रमा त्यो भन्नका निम्ति छुट्टै छ र लोकतन्त्र भनेकै त्यही नै हो र हामीलाई बलियो प्रतिपक्षको पनि आवश्यकता छ। हामी खास गरी अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, यसको अन्यथा अर्थ नलागोस्, प्रतिपक्षले कमजोर हुँदा आफ्नो भूमिकालाई सशक्त रूपमा पुरा गर्न नसक्दाखेरि स्थायी प्रतिपक्ष विद्यार्थी आन्दोलन हो भन्ने अर्थमा अघि मैले चर्चा पनि गरिसकेँ। कहिलेकाहीँ प्रतिपक्षको भूमिका विद्यार्थी आन्दोलनले नै निर्वाह गर्ने गरिरहेको छ र हामी त्यो दबावको भूमिका, त्यो जागरणको भूमिका, त्यो खबरदारीको भूमिका हामी निर्वाह गर्छौँ। म एउटा कुरा सरकारलाई पनि अहिले म यहाँ थोरै राख्न चाहन्छु। मैले एउटा आज मात्रै एउटा तथ्याङ्क हेरेको थिएँ। एक वर्षमा नेपालमा 1 अर्ब 40 करोड लिटर पेट्रोल बिक्दो रहेछ। त्यसमध्येमा 40 रुपियाँको दरले प्रति लिटर नाफा खाँदाखेरिमा राज्यले 56 अर्ब रुपियाँ चाहिँ करको रूपमा पेट्रोलबाट मात्रै लिँदो रहेछ। एक वर्षमा 41 करोड लिटर डिजल बिक्री हुँदो रहेछ। प्रति लिटर 22 रुपियाँको दरले कर लिँदा त्यो 8 अर्ब डिजलबाट 8 अर्ब कर चाहिँ वार्षिक रूपमा राज्यले लिँदो रहेछ। एक वर्षमा 2 करोड लिटर मटेरियल बिक्री हुँदो रहेछ, त्यहाँ 20 रुपियाँ नाफा हुँदो रहेछ। त्यसो गर्दा 40 करोड राज्यको खातामा जम्मा हुँदो रहेछ। एक वर्षमा 1 अर्ब 63 करोड लिटर हवाई इन्धन खपत हुँदो रहेछ, त्यसमा 20 रुपियाँको दरले कर लिँदा 33 अर्ब राज्यले असुल गर्दो रहेछ। त्यसै गरी ग्यास, एलपी ग्यासको सिलिन्डरमा 222 रुपियाँको दरले कर लिँदाखेरि वार्षिक रूपमा 7 अर्ब जति चाहिँ पैसा राज्यले चाहिँ उठाउँदो रहेछ। यसो गर्दा समग्रमा वार्षिक रूपले एक खर्बको हाराहारीमा करको रूपमा, नाफाको रूपमा 1 खर्ब जति चाहिँ पैसा चाहिँ त्यहाँबाट चाहिँ राज्यले चाहिँ लिँदो रहेछ। अब यसो गर्दा आयल निगमले भन्ने गरेको घाटा वा असन्तुलन चाहिँ यो 1 खर्ब रुपियाँ चाहिँ राज्यले यो पेट्रोलियम पदार्थमा लिएपछिको हो होइन। यसो गर्दाखेरि यसबाट राज्यले त जनतालाई राहत दिने ठाउँ छ नि त, जनतालाई यसबाट सुविधा दिने ठाउँ छ नि त। अलिकति गुमरामा पारिएको छ, अलिकति ग्यापिङ गरिएको छ भन्ने हाम्रो भनाइ हो र हामीले हाम्रा तरिकाहरू आफ्नै हुन सक्छन्, तर हामीले सरकारलाई अहिले हामी सरकारले ठिकै गरेको छ, महँगी बढ्यो राम्रो भयो, हामीले यस्तो किन अर्थ भनेका पनि छैनौँ, भन्नेवाला पनि छैनौँ। हामी छलफल गरिरहेका छौँ, बैठक बसिरहेका छौँ, सकेसम्म संयुक्त आन्दोलनको रूपमा हामी जाउँ, मिल्ने जति बुँदामा, किनकि हिजो सरकारमा त कहिले काङ्ग्रेस होला, कहिले कम्युनिस्ट होला होइन। आज कम्युनिस्टको सरकार छ, भोलि काङ्ग्रेसको सरकार आउला, आज यो ठुलो कुरा छैन। तर नेपाल विद्यार्थी आन्दोलनको हिसाबले सादा ढङ्गले छलफल गरौँ, सादा ढङ्गले निष्कर्ष निकालौँ र सादा ढङ्गले नै आन्दोलनमा अगाडि बढौँ भन्ने हाम्रो कुरा हो। सँगसँगै म के कुरा पनि थप्न चाहन्छु भने अब एकातिर घाटा देखाउने, अर्कोतिर ट्याङ्करहरूको सिन्डिकेट छ र त्यो पनि एउटा मूल्य वृद्धिको कारण बनिरहेको छ। बोनसका कुरा, भ्रष्टाचारका कुरा, अनियमितताका कुरा, चुहावटका कुरा, आयल निगमभित्रको फलाना कर्मचारीले चाहिँ यति अनियमितता गर्यो, यति भ्रष्टाचार गर्यो भनेर चाहिँ हामीले त्यसलाई कारवाही गरेको वा त्यसलाई नियन्त्रण गरेको हामीले कमै सुन्न पाउँछौँ, बिरलै सुन्न पाउँछौँ। त्यसैले आयल निगमले आफूभित्रको शुद्धिकरणको कुरा होइन, भ्रष्टाचारको नियन्त्रणको कुरा, पारदर्शिताको कुरातर्फ पनि उत्तिकै ध्यान दिन जरुरी छ। र नाफाघाटाको हिसाब गर्ने काम होइन सरकारको। सरकारको काम जनतालाई राहत दिने हो, सेवा दिने हो, सहुलियत दिने हो। सँगसँगै म जोड्न चाहन्छु, दुई खालका रातो र निलो सिलिन्डर दुई खालका बनाएर औद्योगिक क्षेत्रलाई अथवा चाहिँ क्षेत्रकोलाई चाहिँ एउटा हिसाबले अहिले लिइरहेको शुल्क लिने, तर विद्यार्थीलाई परिचय पत्रको आधारमा वा अहिले जो गरिबीको परिचय पत्र जो राज्यले बाँड्न लागिरहेको छ त्यस प्रकारको एउटा चाहिँ वैज्ञानिक प्रकारको उचित मापदण्ड बनाएर निरपेक्ष गरिबीको रेखामुनि रहेकालाई, विद्यार्थीलाई वा एउटा उचित प्रकारको आधार र मापदण्ड बनाएर सहुलियतमा त्यो निलो सिलिन्डर जसले भात पकाएर विशुद्ध खाने हो, जसले ठुलो कल कारखाना उद्योग व्यापार गर्ने होइन, त्यो जनतालाई त्यसरी राहत दिनुपर्छ भन्ने कुराकानी हो। र अर्को कुरा के तर्क मैले आयल निगम के अरे नेपाल सरकारको चाहिँ माननीय मन्त्रीज्यूबाट जारी भएको एउटा चाहिँ प्रेस एउटा नोट पनि मैले हेर्ने पाएको थिएँ कि 22 रुपियाँ समथिङ भारतमा चाहिँ यहाँभन्दा ऊ भएको हुनाले गर्दाखेरि महँगो भएकोले गर्दा सिमानाबाट धमाधम यताबाट लाँदै उता बेच्दै गरे, त्यसलाई रोक्न पनि बढाउनु पर्यो भन्ने तर्क छ।
महँगो भएको हुनाले
म यसलाई चाहिँ यो तर्क होइन कुतर्क भन्छु होइन, त्यो त आफ्नो साँचो बलियो राख्नु पर्यो। अर्कोतिर त्यो यदि हामीले सबै कर लगायत सबै सम्पूर्ण मापदण्ड पुरा गरेको र हामीले कायम गरेको मूल्य अरूले लान्छन् भने बिग्रिहाले पनि सत्यनाश हुने पनि म केही देख्दिनँ त्यो अवस्थामा। त्यसैले गर्दाखेरि आफ्ना कमी कमजोरीहरू हटाउनु पर्यो, चाहिँ एउटा शुद्धिकरणको नयाँ अभियान सुरु गर्नु पर्यो होइन। र त्यो जो दोहोरो मापदण्डको सिलिन्डरबाट जनतालाई राहत र सहुलियत दिने कुराकानी हो त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्नेतर्फ पनि हाम्रो जोडदार माग हो।
विमल सेनाज्यू, अब उहाँले यति तथ्य प्रस्तुत गर्नुभयो आयल निगमको विषयमा, आयल निगमको शुद्धिकरणको विषय पनि एकातिर छ, तपाईँहरूले
यो दुई तिनवटा विषय, एउटा मैले भनिहालेँ, म सुरेनजीले उठाउनु भएको केही विषयमा म थप क्लियर गर्न चाहन्छु। एउटा कुरा आयल निगम घाटामा छ भनेर भनिएको छ, आयल निगम घाटामा छैन। अघि उहाँले जुन तथ्य 1 खर्ब बराबरको जुन त्यसको इन्कमको विषय, ट्याक्सको विषय आयो, त्यो विषय एउटा भयो। अर्को कुरा आजैको तपाईँको एनओसीको वेबसाइट अपडेट गर्नुभयो भने पनि आजको दिनमा हेर्दा पनि अत्यधिक नाफामा छ, होइन? एउटा कुरा त्यो। अर्को विषय के छ भने त्यहाँभित्रको यो कन्ट्रोल गर्ने विषय मैले म यो विषयमा आउनुभन्दा पहिला केही राजनीतिक विषयभन्दा बाहिर या भित्र जे होला सुरेनजीले केही कुराहरू राख्नुभयो। मैले त्यस्तो अधिनायकवादकै छाया, सर्वसत्तावादकै छाया मैले देखिहालेको छैन सुरेन।
यहाँले भन्नु मैले बाहिरको कुरा गर्छु।
मैले मात्रै
मैले पनि यही विषय बोल्न खोजेको थिएँ।
त्यो विषय एउटा छ, जनमत प्राप्त भएको, जनताले विश्वास गरेको, जनताले अपेक्षा गरेको बलियो सरकार। मैले भन्ने यति भन्ने बित्तिकै त्यहाँनिर सर्लक्कै यो अधिनायकवाद भन्न खोजिहाल्यो, सर्वसत्तावाद भन्न खोजिहाल्यो भन्ने देख्ने कुरा त त्यो एउटा फाटो भयो, होइन? यद्यपि के हो भने यो सरकारसँग म एउटा प्रतिपक्षी दलको पार्टीको नेता या कार्यकर्ता या विद्यार्थी सङ्गठनको नेताको नाताले मैले भन्दा पनि के भने यो सरकारसँग जनअपेक्षा त छ नि त। त्यो जनअपेक्षालाई सम्बोधन अघि केही मैले तथ्यहरू भनी, जस्तो एउटा आयल निगमले गरेको मूल्य वृद्धिलाई बहाना बनाइयो। अर्को मैले भने यो जुन बजेटमा केवल यो मूल्य वृद्धिसँग जोडिने दुईटा मात्रै विषय हो। मैले एउटा भने यो भ्याट रिफन्ड फिर्ता, के भ्याट रिफन्डलाई क्यान्सल गर्ने कुरा, होइन, यो जुन सहुलियत सुविधा थियो त्यसलाई फिर्ता गर्ने विषय र अर्को केही भन्सारको वृद्धिको कुरा, होइन। तपाईँको जस्तो तोरीको गेडामा 1% भन्सार लाग्थ्यो, अहिले 5% भन्सार गरिरहेको छ, कायम गरिरहेको छ, होइन। त्यसै गरी दालमा 5% थियो, 10%ले वृद्धि भएको छ। वृद्धि भएको त त्यति हो नि त। तर यहाँ मैले अघि भनेकै डाटा तपाईँलाई सम्झाउन चाहन्छु कि यो त 45%सम्म पुग्ने हिसाबले अगाडि बढिरहेको छ। अब तपाईँको हवाई इन्धनको भाडा जम्मा 5 रुपियाँ बढ्यो, होइन, यो मूल्य वृद्धि गर्ने शैली के, तर हवाई उडानमा 220 रुपियाँ वृद्धि गरिएको छ सबै ठाउँमा, होइन। डिजेलमा त जम्मा 3 रुपियाँ बढ्यो हो नि त, तर डिजेल पेट्रोलमा र यो हवाई इन्धनमा बढेका नाममा कतिसम्म मूल्य वृद्धि भएको कुरा हामीले खप्ने, त्यहाँ यसलाई नियन्त्रण गर्नु पर्यो। यसलाई नियन्त्रण गर्ने त कसले त? नियन्त्रण गर्ने त सरकारले हो नि त। त्यहाँ यो अरू बेलामा हुँदा समस्या कस्तो छ थियो भने आपूर्ति मन्त्रालय कहिले पनि कुनै पनि राजनीतिक पार्टीको रोजाइमा पर्दैन थियो। सधैँभरि साना दललाई चित्त बुझाउनु, अझ बढी मधेसका दललाई, होइन, दिने अवस्था हुन्थ्यो नि त। अनि मूल्यवृद्धि हो नि, मूल्यवृद्धि आयल निगमले गर्थ्यो अथवा त्यो सरकारवाला मन्त्रालय आपूर्ति मन्त्रालय हुन्थ्यो, मैले विगतको समस्या भनेको होइन। त्यो अनि हामीलाई त्यो बाध्यता सुनाइन्थ्यो। अनि प्रधानमन्त्रीसँग त्यो मान्छे त्यो मन्त्रीलाई रिझाउनु पर्ने, त्यो मन्त्री रिसाइदिँदा सरकार अगाडि बढ्न नसक्ने अवस्था, अहिले त त्यो अवस्था छैन नि त। त्यही कारण यसलाई सरकारले नियन्त्रण गर्न सक्ने अवस्था छ, यसलाई नियन्त्रण गर्नु पर्यो भन्ने मेरो एउटा विषय हो। अर्को कुरा के छ भने अब यो खास गरी हामीले यो के भन्छ भने मूल्य वृद्धि हुने कुरा अघि मैले भने जुन संस्था नाफामा छ, नाफामा भएको संस्थाले किन मूल्य वृद्धि गराउने? त्यो नाफालाई पनि त मूल्य वृद्धि समायोजन भने जस्तै त्यो नाफालाई पनि त समायोजन गर्न सकिन्छ नि त, नाफालाई लगेर, होइन। त्यो यस्ता विषयहरू छन्। त्यही कारण अर्को अब खास गरी दैनिक उपभोग्यका सामानहरूमा अत्यधिक मूल्यवृद्धि भएको विषय, अहिले केही खाद्यान्न खाद्य वस्तुहरूको विषय मैले अहिले तरकारीको कुरा हेर्दा यो कालीमाटी तरकारी तथा फलफुल विकास समितिको तथ्याङ्क तपाईँले हेर्नुभयो भने 6%देखि 47%सम्म मूल्यवृद्धि भएको छ अहिले, होइन। तपाईँको यो हरियो फर्सी म इक्जाम्पल दिन्छु, 19 रुपियाँबाट 28 रुपियाँ भएको छ, होइन। यो झन्डै झन्डै मलाई लाग्छ मैले अघि भने यो 37%, होइन। त्यो यो खालको रफ्तारलाई हामीले रोक्न सकेनौँ भने यसलाई छाडा ढङ्गले, जो त अहिले बिचमा केही यो आपूर्ति मन्त्रालयको केही अनुगमन थियो, त्यो वाणिज्य विभागले रोक्यो, होइन। यो खालको अनुगमन अरूको केही सराहनीय कामहरू छन्। मैले त्यो जस्तो यो नयाँ सरकार बनेपछि भएका राम्रा कामहरूको एकदम मुक्त कण्ठले हामीले प्रशंसा गरेकै हो, होइन। सिन्डिकेटको कुरा नेपालमा अब सजिलैसँग उठ्न नसक्ने अवस्था बनेको छ। निर्माण व्यवसायीहरू जसले ठेक्का जिम्मामा लिने अहिले भइरहेको छ, त्यो सराहनीय। तर यो त त्यो एउटा देखिने स्तरमा काम भए। यो त मैले भने सर्वसाधारण जनताको चुलो चौकोसँग जोडिएको, जीवन निर्वाहसँग जोडिएको, सामाजिक जनजीविकासँग जोडिएको विषय भएको यो कुरामा सरकार गम्भीर बन्न सकेन। मेरो त्यो मात्रै आग्रह हो। त्यो कुरामा हामी फेरि सडकमा हामी छौँ होइन, यो सडकमा भएर त्यो सडक मात्रै समाधान होइन। यद्यपि हामीसँग विकल्पै नभएपछि सडकमा गएर के, तर हामीले यदि विद्यार्थी सङ्गठन, समग्र विद्यार्थी आन्दोलनले अथवा विद्यार्थी सङ्गठनले या प्रतिपक्षी पार्टी या प्रतिपक्षी विद्यार्थी सङ्गठनले कुनै यसमा साथ सहयोग गर्नुपर्दा पनि हामी तयार छौँ होइन। त्यस कारण यो यस्ता खालका नियन्त्रण गर्नुपर्ने देखिँदा देखिनैको दृष्टान्त यो त आफैले पनि जो सत्ता सञ्चालकहरू, सब राज्य सञ्चालक जो छन् अथवा सरकारमा जो बाल त्यो त आफ्नै चुलोमा पनि भोगिएको समस्या हो नि त। यो कुरामा सरकार गम्भीर पर्नु पर्यो भन्ने एउटा विषय। अर्को जस्तो अघि विद्यार्थी आन्दोलन कमजोर भयो होइन, यो सुरेन्द्रजीको विषय नै म अलिकति क्लियर गर्न चाहन्छु। यो एउटा सत्ताको चरित्र हामीले बुझ्नुपर्छ। सत्ताको चरित्र नै यो विद्यार्थी आन्दोलन निस्तेज होस्, विद्यार्थी आन्दोलन कमजोर होस् भन्ने हुन्छ सधैँभरि। सत्तामा पुग्नुभन्दा अगाडि त्यही विद्यार्थी सङ्गठन, त्यही युवा विद्यार्थी जानेर स्ट्रेन्थ हुन्छ, त्यो स्ट्रेन्थलाई उपयोग गरेर सत्तामा पुग्ने। सत्तामा पुगिसकेपछि जब आफ्नो अभिष्ट पुरा हुन्छ त्यसपछि विद्यार्थी आन्दोलनका मुखमा अथवा विद्यार्थी सङ्गठनका मुखमा सुरेन्द्रजीकै भाषामा भोटेताल चलाउन सकियोस्, त्यो उद्देश्य हुन्छ शासकहरूको, त्यो शासकको स्वरूप हो। त्यो कुरालाई हामीले कतिको चिरेका छौँ। विगत हाम्रो, मैले भने अघि उहाँले भन्नुभएको जस्तै विद्यार्थी आन्दोलन कहिले पनि सत्ता पक्ष र प्रतिपक्ष भन्ने भएन, अहिले पनि हुनु हुँदैन होइन। कतिपय साझा विषयमा हामी सँगै छौँ, तर सडकमा जुन ढङ्गले यो जुन रफ्तारमा अगाडि बढ्नु पर्थ्यो त्यो विद्यार्थी आन्दोलन अहिले अल्मलिएकै हो। चाहे शैक्षिक एजेन्डाको कुरा गरौँ, चाहे सामाजिक जनजीविकाको कुरा गरौँ, चाहे विद्यार्थी हकहित र शैक्षिक सवालका कुरा गरौँ, यी सबै विषयमा हामीले विद्यार्थी आन्दोलनलाई नयाँ ढङ्गले परिभाषित र नयाँ ढङ्गले परिचालित गर्नुपर्ने आवश्यकता भएको छ।
बस्नेतज्यू, जस्तो अस्ति भर्खर मात्रै नामै नसुनिएका विद्यार्थी सङ्गठन, 8वटा विद्यार्थी सङ्गठनको नाममा विज्ञप्ति जारी गरेर शैक्षिक हडताल गरियो 2 दिन 3 दिन अगाडि, र केही विद्यार्थी सङ्गठनहरू जो क्रियाशील छैनन्, तपाईँहरूलाई जति तपाईँहरूको सङ्गठन लोकप्रिय छ उनीहरूको सङ्गठन पनि छैन, कुनै आधार पनि छैन, तर उनीहरूले गरेका आन्दोलनहरू देखिने गरी आन्दोलन भइराखेका छन्। बिना कारण शैक्षिक हडताल अस्ति गराए केही विद्यार्थी सङ्गठनहरूले। तपाईँहरू चलेका विद्यार्थी सङ्गठनहरू, ठुला विद्यार्थी सङ्गठनहरू, अब यति ठुलो विकृतिजन्य कुराहरू देशमा भइराखेको अवस्था छ, अब तपाईँहरूको विद्यार्थी आन्दोलनको बाटो कता हुन्छ अब?
निश्चय नै नेपालको विद्यार्थी आन्दोलनको चरित्र, परिभाषा र सन्दर्भको विषयमा हामीले एउटा विहङ्गम बहस गर्न जरुरी छ र मुलुकको राजनीतिक परिस्थितिको सापेक्षतामा पनि आन्दोलनका स्वरूप र चरित्रहरू निर्धारण हुने गर्दछन्। हिजो राजाद्वारा जनताका अधिकारहरू अपहरित भएको स्थितिमा वा राजनीतिक दलको मुखमा नै भट्टेताल्चा लगाएर प्रतिबन्ध लगाएको स्थितिमा पञ्चायत कालमा दलले बोल्ने भाषा विद्यार्थीले, राजनीतिक नेताले बोल्ने भाषा विद्यार्थी नेताहरूले बोलेर पनि हामी एउटा आन्दोलनको चरणबाट गुज्रदै आयौँ। र पछिल्लो चरणमा पनि जब प्रतिगमन भयो, जब मुलुकमा चाहिँ फेरि राजाले प्रत्यक्ष हिसाबले शासन सत्ता आफ्नो हातमा लिएर आए, त्यो अवस्थामा सडकको अग्रभागमा, आन्दोलनको अग्रभागमा नेपालको विद्यार्थी आन्दोलन आएकै हो र त्यो गौरवशाली नै छ भन्ने कुरा नै हो। र पछिल्लो पटकसम्म आउँदा संविधान सभाबाट 2/3 मतसहित जो नयाँ संविधान जारी भएको छ र त्यो संविधानले नेपालको शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी समेत पनि गरेको छ। म एउटा कानुनको पनि विद्यार्थी हुँ। संविधानको धारा 31 को उपधारा 1 मा शिक्षामा सबै नागरिकको पहुँच हुनेछ भनेको छ भने त्यही धाराको उपधारा 2 मा गएर चाहिँ कक्षा 8 सम्मको जो आधारभूत तहसम्मको शिक्षा पूर्ण रूपले निःशुल्क र अनिवार्य हुनेछ र विद्यालय तह अर्थात् 12 कक्षासम्मको शिक्षा चाहिँ पूर्ण रूपले निःशुल्क हुनेछ भनेर संविधानले पनि किटानी गरेको छ। तर त्यो संविधानमा एक हिसाबले आजको दिनमा हामीले अहिले भर्खरै संविधान कार्यान्वयनको कुरा गर्ने हो भने कहिलेकाहीँ मैले भन्ने पनि गरेको छु कि मुलुकमा स्थानीय तहको चुनाव भयो भने अनि संसदीय चुनाव भयो भने प्रदेशको चुनाव भएपछि संविधान कार्यान्वयन भयो भनेर नेताहरूले पनि भन्ने र पत्रकार जगतले, नागरिक समाजले पनि त्यही कुरा बढी दोहोऱ्याउने गरेको पाउँछु। तर म के भन्न चाहन्छु विद्यार्थी आन्दोलनको तर्फबाट भने के शैक्षिक क्षेत्रमा चाहिँ संविधान कार्यान्वयन हुनु पर्दैन अथवा संविधानमा व्यवस्था गरिएका सबै प्रावधानहरू, सबै धाराहरू कार्यान्वयन हुनु पर्दैन? र आजको दिनमा संविधान कार्यान्वयन हुने हो भने शिक्षा क्षेत्रमा पनि 12 कक्षासम्मको शिक्षालाई मा चाहिँ निजी क्षेत्रको उपस्थितिलाई त यो संविधानले त खारेज गरिदिएको छ। निःशुल्क हुनुपर्ने भन्ने कुरा चाहिँ संविधान स्वयंले वकालत गरेको छ 12सम्मको शिक्षा। त्यसैले आजको दिनमा विद्यार्थी आन्दोलनलाई यस दिशामा केन्द्रित गर्न जरुरी छ। हामीले लामो लडाइँबाट, लामो सङ्घर्षबाट, लामो मेहनतबाट संविधानमा लेखाउन त सफल भयौँ, तर यो व्यवहारमा कार्यान्वयन भएको छैन। कार्यान्वयन हुन त्यति सजिलो पनि छैन, तर यो कार्यान्वयन नगरेर पनि हुँदैन। त्यसैले गर्दाखेरि हुन त कतिपयले भन्ने गर्छन् शिक्षा आफैमा निःशुल्क हुँदैन, यो कुरा ठिकै पनि हो, लगानी त कसै न कसैको चाहिन्छ नै, तर त्यो माध्यमिक तहको शिक्षामा, त्यो विद्यालय तहको शिक्षामा त्यो निःशुल्क त नहोला, तर त्यो शुल्क चाहिँ त्यो त राज्यले लगानी गर्नु पर्यो, त्यो सरकारले लगानी गर्नु पर्यो भन्ने कुराकानी हो। यस हिसाबले गर्दाखेरिमा आज विद्यार्थी आन्दोलनको अघि तपाईँले जो भूमिकामाथि जो प्रश्न गर्नुभएको छ, अब कहिलेकाहीँ म अघि यहाँले उदाहरण पनि दिनुभयो, मूल धारको विद्यार्थी आन्दोलनले शैक्षिक हडताल गर्यो भने शैक्षिक हडताल गरेर हामीलाई हुर्मत लिने काम गरिन्छ, तास्ने काम गरिन्छ, आलोचना गर्ने काम गरिन्छ, मिडियाहरूमा चाहिँ ठिङ्ग्याउने काम गरिन्छ र एउटा प्रकारको चाहिँ राष्ट्रिय माहौल नै हाम्रो विपक्षमा पैदा गर्ने कोसिस गरिन्छ। विगतमा हामीले नै हडताल नगरेका होइन, गरेकै हौँ होइन। अब फेरि जवाबदेही भएर आजको सरकार त लोकतान्त्रिक हो, आजको व्यवस्था पनि लोकतान्त्रिक हो, जनउत्तरदायी हो, यसले हाम्रा कुराहरू सुन्छ होला, विज्ञप्तिको भाषा बुझ्छ होला, ज्ञापन पत्रको भाषा बुझ्छ होला भनेर हामीले एउटा विधिसङ्गत ढङ्गले हामी आन्दोलनको रचनात्मक रूप अपनाउन खोज्यौँ। फेरि हामीलाई भन्ने गरिन्छ कि अब यिनीहरू चाहिँ ध्वंसात्मक भए, फेरि चाहिँ चरित्र चाहिँ पुरानै देखाउन थाले होइन, यिनीहरू चाहिँ हरेक प्रकारका वाञ्छित वा अवाञ्छित उद्देश्य राखेर तालाबन्दी र हडताल गर्न थाले भनेर चाहिँ भन्ने गरिन्छ। अब त्यसो गरेन भने फेरि गरेनन् पनि भनिन्छ। यसैले यो एउटा विरोधाभास त छ, तर मूल कुरा, जिम्मेवार कुरा र जवाबदेही कुरा के हो भने अब कलिला बालबालिकाको एउटा हिजो मैले अघि व्यवस्थासँग किन जोडेँ भने मुलुकमा सिङ्गो व्यवस्था नै एउटा निरङ्कुश व्यवस्था भइरहेको बेलामा कतै न कतै शैक्षिक मुद्दाहरू निरपेक्ष हिसाबले अलग्गै स्वतन्त्र रहन सक्दैनथे। त्यो राजनीतिसँग गएर, व्यवस्थासँग गएर, आन्दोलनसँग गएर कतै न कतै अनिवार्य रूपले जोडिनेवाला नै थियो। तर आजको दिनमा होइन चाहिँ हामी सबै चरणका निर्वाचन सम्पन्न गरेर एउटा लोकतान्त्रिक सरकार निर्माण गरेर संविधान जारी गरेर आएको हुनाले जरुर केही न केही भूमिकाहरू हाम्रा फेरिएका छन्। तर यसको मतलब हाम्रा मुद्दाहरू समाप्त भएको हो यस्तो हुनै सक्दैन। मुद्दाहरू धेरै नै छन्, हामीले यथोचित ध्यान दिनु जरुरी छ। हामीले विश्वविद्यालयको सुधारको निम्ति, यो संविधान कार्यान्वयनको निम्ति, निजी क्षेत्रभित्र मौलाएको व्यापारीकरण जो चाहिँ माफियाकरण छ त्यसको अन्त्यको निम्ति हामीले जुट्न जरुरी छ। र पछिल्लो केही समय अगाडि मात्रै शिक्षा मन्त्रालयमा बसेर हामीले एउटा ऐतिहासिक सहमति गरेका थियौँ। नेवी सङ्घको मित्रहरू पनि हुनुहुन्थ्यो, अनेरासीको मित्र हुनुहुन्थ्यो, शिक्षा मन्त्री स्वयं बस्नुभएको थियो सानोठिमी स्थित शिक्षा विभागको चाहिँ कार्यालयमा। र अहिले यस वर्ष जो निजी विद्यालयहरूले चाहिँ संस्थागत विद्यालयले चाहिँ जो मनोमानी ढङ्गले असाध्यै चर्को शुल्क वृद्धि गरेका थिए, त्यो वृद्धि गरिएको शुल्क फिर्ता लिने गरी हामीले त्यहाँ सहमति गरेका छौँ शिक्षा मन्त्रीको उपस्थितिमा। त्यहाँ पेप्सन र एनपेप्सनका सरोकारवालाहरूले पनि उपस्थित भएर आफ्नो प्रतिबद्धता र हस्ताक्षर त्यहाँ मिसाउनु भएको छ। तर यो कुरा त्यहाँनिर चाहिँ स्कुलमा ब्याग वेतन नपाइने, स्कुलभित्र पाठ्यपुस्तक वेतन नपाइने, स्कुलभित्रै व्यापार गर्न नपाइनेदेखि लिएर जो बढी चाहिँ संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका 2072 भन्दा विपरीत असाध्यै चर्को ढङ्गले मनोमानी ढङ्गले लिएको शुल्क थियो, त्यो सबै खारेज गर्ने, फिर्ता गर्ने भनिकन शिक्षा मन्त्रालयमा भएको सहमति थियो। तर आज त्यो सहमति कार्यान्वयनमा सरकार उदासीन बनेको हामीले पाइरहेका छौँ। त्यसैले हाम्रो जोडा के हो भने, हाम्रो आग्रह के हो भने त्यसलाई हामी विद्यार्थी सङ्गठनहरू त दबाब गर्छौँ, आन्दोलन उठाउँछौँ, सधैँभरि सबै ठाउँमा पुगेर हामी आफै कार्यान्वयनकर्ता त होइनौँ नि, न हामी सत्ता हौँ न हामी आफै सरकार हौँ, हामी त फेरि पनि आन्दोलनै हौँ। त्यसो भएको हुनाले त्यो सरकारको चाहिँ एउटा अकर्मणीयता पनि छ, गरिएका सहमतिहरू त लागू त गर्नु पर्यो नि। त्यसले गर्दाखेरि त्यस्ता विभिन्न शक्तिहरूले चाहिँ खेल्ने ठाउँ पनि पाएका छन्। त्यसैले गर्दाखेरि आफूले गरेको मसी चाहिँ सुक्न नपाउँदै फेरि त्यही विषयमा अर्को आन्दोलन हुने वातावरण त सरकारले निर्माण गरिदिनु भएन। त्यो कुरालाई चाहिँ जवाबदेही ढङ्गले हल गर्नु पर्यो भन्ने हाम्रो कुरा हो।
तिमल सिन्हाज्यू, जस्तो उहाँले उठाउनु भएको सवाल पनि छ र यो सँगसँगै तपाईँहरू लोकतन्त्र गणतन्त्र स्थापनाका लागि लोकतान्त्रिक आन्दोलनका लागि महत्त्वपूर्ण भूमिका आन्दोलनको अग्रपङ्क्तिमा तपाईँहरू विद्यार्थीहरू हुनुहुन्थ्यो र तपाईँहरूले ल्याएको लोकतन्त्रको अभ्यास यति बेला भइराखेको छ र संसदको कार्य सञ्चालन नियमावली आज पारित हुँदैछ र त्यसमा सांसदहरूलाई निलम्बन नगर्ने, फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन नगर्ने प्रावधानसहितको व्यवस्था गरिँदैछ। तपाईँहरूले ल्याउनु भएको लोकतन्त्र सबै जनताको शासक जनता नै हुने लोकतन्त्र र संसदले पारित गर्न लागेको यो कार्यविधि जुन छ संसदको, यो त अलिकति फरक देखिने भयो। तपाईँहरूको विद्यार्थी आन्दोलन अब संसदीय परम्पराको गलत गतिविधिको विरुद्धमा चाहिँ केन्द्रित हुने कि नहुने?
होइन, यो संसदीय मात्रै होइन, सबै खालका गलत गतिविधिका विरुद्ध, विकृति र विसङ्गतिका विरुद्ध चाहे नेपाल विद्यार्थी सङ्घ चाहे नेपालको विद्यार्थी आन्दोलन सशक्त ढङ्गले उभिन्छ, सशक्त ढङ्गले लड्छ। यो विषय जुन यो संसदको नियमावलीको सन्दर्भ जोड्नुभयो, त्यो विषयमा म यति मात्रै यहाँलाई के भन्न चाहन्छु भने, खास गरी यो हामीले दोषीलाई उन्मुक्ति दिन खोजिएको हो या दोषीलाई कारवाही गर्न खोजिएको हो भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ, होइन? र यो विषय जुन पहिला जसरी अब केही अगाडि यो खास गरी जघन्य अपराधमा लागेकाहरू अथवा जघन्य अपराध प्रमाणित भएकाहरूलाई उन्मुक्ति दिने ढङ्गले जुन कानुनको अपव्याख्या गरियो, कानुनलाई अधिकारको दुरुपयोग गर्न खोजिँदा हामी सशक्त ढङ्गले उभिएका हौँ र अहिले पनि हाम्रो त्यो कुरा जोडबलसँग उठिरहेको छ। यद्यपि अहिले यो नियमावलीको सन्दर्भमा संसद हुन त सार्वभौम संसदभित्र छलफल भइरहेको विषय एउटा होला, हाम्रो आँखाले हेर्दा चाहिँ यो के हो भने जस्तो मान्छेलाई कुन ढङ्गले अब आरोप लाग्ने बित्तिकै त्यो मान्छे दोषी हुन्छ कि अथवा दोषी प्रमाणित हुनुपर्छ भन्ने विषय नै बहसको विषय हो। त्यसरी हेर्दा अब पहिलो कुरो त संसदभित्र जघन्य अपराधमा संलग्न भएको व्यक्ति होइन अथवा आपराधिक घटनामा संलग्न भएको व्यक्ति संसदभित्र प्रवेश गर्न पाउँछ कि पाउँदैन, संसदको सदस्य बन्न पाउँछ कि पाउँदैन, छलफल त त्यहाँबाट प्रारम्भ गर्नु पर्यो नि त। हामीले केही नजिर बसालिसकेका छौँ, त्यतातिर म धेरै जान चाहन्न। बाँकी रह्यो यो नियम एउटा हुन्छ, नियत अर्को हुन्छ भन्छौँ नि हामी। हामी नियम हेर्दैछौँ कि नियत हेर्दैछौँ भन्ने कुरा होइन। यो मलाई लागेको मैले भने जस्तो यदि कुनै बेला तपाईँको कानुन भनेको त एउटा पनि निर्दोष मान्छे दोषी नहोस् होइन, दोषी मान्छे नउम्कियोस्, दोषी नउम्कियोस्, त्यही मान्यता नै हो मोटामोटी। तर यो कस्तो छ भने यदि निर्दोष मान्छेलाई नै आरोपित बन्ने अवस्था आउँदा त्यो नियत हुन्छ कि नियम हुन्छ, त्यो विषयमा पनि त सचेत हुनु पर्यो नि त। त्यसकारण यो जुन अहिले मोटामोटी बनेको ड्राफ्ट मलाई लाग्छ कि तपाईँको यो जुन आरोप छ त्यो आरोप प्रमाणित नभएसम्मको निम्ति उसले त्यो संसदको हैसियतमा नरहने तर निलम्बनको विषय चाहिँ दोषी प्रमाणित भइसकेमा पछि हुने भन्ने कुरा आइरहेको छ। तर यो विषय हाम्रो आफ्नो एउटा विद्यार्थीको भ्यूबाट, विद्यार्थी सङ्गठनको तर्फबाट हेर्दा कानुन निर्माण गर्ने क्रममा होइन अपराधीलाई क्षम्य हुनु हुँदैन भन्ने ढङ्गकै हो होइन। अब त्यसमा अब यो एउटा पार्टीको एउटा दलको मात्रै कुरा रहेन रहेछ। अहिले अब यो हामीले देखेकै विषय छ, सत्तामा रहेका सँगै सत्ता सञ्चालकहरूको बिचमै कुरो मिल्न सकेन होइन। अब प्रतिपक्षीको त स्वभावै केही न केही ठ्याक्कै देखिने खालको प्रतिपक्ष भइ नै हाल्छ होइन, त्यो यो विषय छ। अनि यो विषय एउटै कुरा के हो भने यस्ता विषयहरू धेरै अल्झाएर राख्नुहुन्न। अहिले जस्तो संवैधानिक निकायमा जुन रिक्तता छ, यत्रो समय भइसक्यो, सर्वोच्च अदालत नेतृत्वविहीन छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेतृत्वविहीन छ, यस्ता धेरै संवैधानिक निकायहरूमा अब यस्तै विषयले नियमावली बन्न नसकेको विषय छ। यद्यपि मैले भने मैले जानेको, मैले बुझेको हाम्रो जुन सार्वभौम सम्पन्न संसद छ त्यो थलो त्यहाँभित्र पुगिसकेको मान्छेलाई अनि फेरि यो कारवाही गर्नुहुन्छ कि हुँदैन अथवा निलम्बन गर्नुपर्छ कि पर्दैन भनेर छलफल गर्ने विषय नै होइन, किनभने त्यहाँ त्यस्तो प्रकृतिका मान्छे छिर्ने थलो नै होइन त्यो। हाम्रो परिकल्पना त त्यो हो नि त। यो विषय भयो। अर्को जुन विद्यार्थी आन्दोलनले गति लिन सक्यो सकेन जुन विषय तपाईँको विषय छ, यो खास गरी शिक्षाको सन्दर्भै जानेर जोड्नुभयो। यो शिक्षाको सन्दर्भमा मैले धेरै कुरा सुरेन्द्रजीले भनिसक्नुभयो, यो हाम्रो साझा विषय हो, यसमा नि सत्ता पक्ष प्रतिपक्ष भन्ने विद्यार्थी आन्दोलन त्यसै त हुन्न, यसमा हुँदैन। म मात्रै यति भन्न चाहेँ कि शिक्षाका सन्दर्भमा राज्यले दायित्व निर्वाह गर्न सकेको छैन। अहिले त झन् यति भद्रगोल गरेको छ, यति धेरै विषय आएका छन् कि अहिले स्थानीय तहलाई शिक्षाको ऐन निर्माण गर्न दिने, जतिवटा स्थानीय तह छ त्यतिवटा शिक्षाको स्वरूप बन्ने, कहाँ लाँदैछौँ हामी शिक्षालाई? यो पहिला व्यवस्थापन मात्रै हस्तान्तरण गरेको थियो, अहिले बिस्तारै सबै कुरा अब हस्तान्तरण गरेर अब राज्यले यो स्थानीय तहलाई तलब पनि तिमीहरू खाऊ, शिक्षक पनि तिमी राख, कर्मचारी पनि तिमीहरू राख, विद्यालय तिमीहरू चलाऊ भन्ने मात्रै बाँकी छ। यो शिक्षामा जुन ढङ्गको यो यसले यति धेरै व्यथिति ल्याएको छ, त्यो त्यहाँ स्थानीय तहको सुझाव लिएर यो जुन सेन्टरबाट केन्द्रीय सरकारले ह्यान्डल गर्नु पर्थ्यो त्यो कुरा हुन सकिरहेको छैन। यसमा अरू धेरै कुरा भन्नु छैन। शिक्षामा लगानी वृद्धिदेखिका जुन विषय छन्, खास गरी शिक्षाका प्रतिको राज्यले दायित्व निर्वाह गर्न सकेको छैन, त्यो दायित्वबाट राज्य विमुख हुँदैछ।
हस्, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद। आज हामीले मूल्यवृद्धि र त्यस पश्चात विद्यार्थी आन्दोलनको भूमिकाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो अनेरा सोभियत क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत र नेपाल विद्यार्थी सङ्घ पूर्व सहमहामन्त्री बलदेव तिमल्सिना। आजलाई आजको सन्दर्भमा यति, भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।